आदरणीय श्रोता नमस्कार। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि राख्दै आएका छौं। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दाखेरि आर्थिक वर्षका योजना कार्यक्रमहरू सम्पन्नताको चरणमा छन्। यसपालिका योजनाहरू जुन योजनाले वडामा केही परिवर्तनको अनुभूति दिलाउँछन् ती योजना कार्यक्रमलाई हामीले विषयवस्तुको रूपमा समेटेका छौं। वडा अध्यक्ष नरेन्द्र भट्टराईले वडाका यसपालिका विभिन्न योजना कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा कमल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूले वडा र पालिका स्तरबाट यसपालि वडामा इन्टरलकको काम गरिएका स्थानको विषय र तिनले ल्याएको परिवर्तनका विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
स्वाभाविक रूपमा जनताले वडामा हुने विकास भनेको आफ्नो घर अगाडिका बाटोघाटो चाहिँ कालोपत्रेलाई नै प्राथमिकता दिएको, जति कालोपत्रे भयो त्यति विकास भएको देखिने अवस्था हामी जनताको मनोभावना नै त्यो भएको हुनाले हामीले आर्थिक वर्ष 81-82 को बजेटमै कालोपत्रे टुक्रे बाटाहरूमा कालोपत्रे गर्न सम्भव छैन र कालोपत्रे भन्दा इन्टरलक ब्लक चाहिँ अलिकति दिगो र अलिक भरपर्दो पनि हुन्छ भनेर हामीले साना बाटाहरूमा चाहिँ इन्टरलक ब्लक नै बिछ्याउने नीति अन्तर्गत मैना खाता टोलमा वडाकै बजेट मार्फत 12 लाख रुपियाँ विनियोजन गरेका थियौँ, जसले एउटा टुक्रे टोल छ त्यसलाई चाहिँ सम्पूर्ण टोललाई नै इन्टरलक ब्लक लाउन पुग्छ भनेर हामीले विनियोजन गरेका थियौँ र सोही अन्तर्गत त्यस टोलमा इन्टरलक ब्लक बिछ्याउने काम गरेका छौँ, जसले गर्दा यहाँ बर्खा लागेपछि बाटो हिलो हुने समस्या हुनेहरू जुन थियो, अब अहिले आएर इन्टरलक ब्लक लगाएको कारणले त्यहाँनिर एकदमै टोल बस्ती नै एकदमै सफा सुग्घर अवस्थामा देखिएको छ। जे होस् अहिलेको त्यहाँ जाँदाखेरि अब काम चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने खालको भएको छ। त्यस्तै गरेर गाउँपालिका मार्फत मिनी मार्ग मङ्गलबारेदेखि अलिकति मुनतिर पूर्वपट्टि जाने मिनी मार्ग भन्ने टोल छ, त्यसलाई पनि हामीले इन्टरलक ब्लककै कन्सेप्ट अन्तर्गत बजेट विनियोजन गरेका थियौँ। त्यो पनि काम सम्पन्न भइसकेको छ, तर त्यो चाहिँ अलिकति हाम्रो बजेट अपुग भएको कारणले बाटो अलिक लामो भएको कारणले आधी मात्रै काम हुन सकेको छ अहिले। अब आधी बाँकी छ र आगामी आर्थिक वर्ष 82-83 को बजेटमा त्यसलाई व्यवस्था गरेर त्यसलाई कम्प्लिट गर्ने गरी सोच बनाएर अघि बढिरहेका छौँ र गाउँपालिका र वडाको मार्फतबाट देखिने गरिका यसपालिको आर्थिक वर्ष 81-82 को बजेटमा यो दुईटा बाटामा इन्टरलक लगाउने काम हामीले सम्पन्न गरेका छौँ।
प्रदेश सरकारको बजेटबाट पनि यसपालि दुई ठाउँमा इन्टरलकको काम सम्पन्न गरिएको छ, जसबाट विकास निर्माणमा केही सकारात्मक प्रभाव देखिएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
प्रदेश माननीय होमबहादुर थापा मार्फत अघिल्लै वर्ष हामीसँग दुईटा सुकुम्बासी टोल छन्, एउटा नवज्योति टोल र एउटा शङ्खडुबा सुकुम्बासी टोल। जुन सुकुम्बासी टोलहरूमा अब बाटो विस्तार गरेर ठुलो बनाउन सक्ने अवस्था पनि छैन, जे भएको बाटालाई नै प्रयोग गरेर त्यसलाई नै स्तर उन्नति गर्नुपर्ने अवस्था छ र अघिल्लै वर्ष नवज्योति टोलमा इन्टरलक ब्लकको सुरुवात गरिएको थियो र यसपालि आर्थिक वर्ष 81-82 मा पुनः 30 लाख रुपियाँ बजेट विनियोजन गरेर नवज्योति टोल र शङ्खडुबाको दुईटै बस्तीलाई इन्टरलक ब्लक बिछ्याउने कामको ठेक्का लागेको थियो। यो प्रदेश मार्फतको काम भएको हुनाले डाइरेक्ट प्रदेशले नै गर्ने भएको हुनाले त्यसरी काम अघि बढाउँदै गर्दा अहिले दुईटै टोलमा इन्टरलक ब्लक बिछ्याउने काम सम्पन्न, ठेक्का अनुसारको काम सम्पन्न भएको छ, तर ती टोलहरूमा अझै पनि काम कम्प्लिटली पुरा भएको छैन। त एकै वर्षको बजेटले कम्प्लिट गर्न नसकिने अवस्था हुँदा बजेट अलिक सानो भएकोले आगामी आर्थिक वर्षमा चाहिँ अब यसलाई चाहिँ एकपट्टिको नवज्योतिकोलाई कम्प्लिट गरेर यता शङ्खडुबाकोलाई अलिक माथि लाने गरी अलिक ठुलो बजेटको माग मैले गरेको छु र अब सोही अनुसार आउँछ भन्ने अपेक्षा लिएको छु, जसले गर्दा जति काम भयो अहिले त्यति भएका काममा त्यहाँका जनताहरूलाई एकदमै सहज र यातायातको सहज पहुँच भएको छ र त्यो टोल पनि एउटा सुन्दर बनेको छ अहिलेसम्म।
कमल गाउँपालिका वडा नम्बर 6 को लखनपुरमा अवस्थित वडा कार्यालयबाट रत्नपुर जाने बाटो कालोपत्रे गरिएको छ। यो पालिकाको बजेटबाट काम गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। संघ सरकार र पालिकाको बजेटबाट यो बाटो कालोपत्रे गरिएको हो। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हाम्रो यस 6 नम्बर वडा कार्यालयदेखि पूर्व रत्नपुर हुँदै रामुचोक जाने एउटा बाटो छ, जुन बाटो अगाडि हामीले बजेट माग गरेर सङ्घीय सरकारबाट बजेट सुनिश्चितता हुने अवस्थामा यो पूर्व पश्चिम विद्युतीय रेलवेले बाटो रोक्का गरेको थियो, जसको कारणले हामीले अहिलेसम्म यो बाटोलाई अघि बढाउन सकेका थिएनौँ। तथापि यो बिचमा आर्थिक वर्ष 81-82 मा अब सङ्घीय सरकारको संरचना हेरेर हामीले पनि अब यो रेलवे चाहिँ बन्दैन, यस बन्न समय निकै लाग्छ भनेर हामीले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत यस बाटोको माग गरेका थियौँ र सो कार्यक्रम बाबत 25 लाख रुपियाँ सङ्घबाट विनियोजन भएको थियो र हामीले पालिकाले पनि प्लस त्यसैलाई तन्काउने गरी 40 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ र दुईटै बजेटलाई समायोजन गरेर 700 प्लस मिटरमा चाहिँ अहिले हाम्रो कालोपत्रे सम्पन्न भइसकेको छ। वडा कार्यालयदेखि रत्नपुर जाने बाटो, जुन बाटो धेरै पुरानो बाटो र धेरै अगाडिदेखि जनताहरूको माग भइरहेको अवस्थामा आधी काम मात्रै अहिले सम्पन्न गर्न सकेका छौँ र बाँकी रहेको आधी कामलाई पनि अब आर्थिक वर्ष 82-83 को बजेट मार्फत सम्बोधन हुने कुरामा हामी विश्वस्त छौँ र त्यो बाटोलाई सम्पन्न गर्नेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यो 6 नम्बर वार्डमा आर्थिक वर्ष 81-82 मा एउटा देखिने पूर्वाधार क्षेत्रमा राम्रो देखिने काम भएको छ।
कमल गाउँपालिका वडा नम्बर 6 को बजेटबाट यसपालि वडामा केही सकारात्मक कामहरू भएका छन्। कमल गाउँपालिका वडा नम्बर 6 मा यसपालि आरन चलाएर व्यवसाय गर्ने दलित समुदायमा आरन वितरण गरिएको छ। परम्परागत रूपमा फलामको काम गरिरहेका परिवारलाई यो सहयोगपछि उनीहरूको व्यवसायमा पनि परिवर्तन आएको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले आर्थिक वर्ष 81-82 को बजेटमा सामाजिक विकास अन्तर्गत दलित समुदायलाई आरन वितरण भनेर हामीले बजेट विनियोजन गरेका थियौँ। एउटा दलित समुदाय जो पुर्ख्यौली पेसा आरन चलाएर जीविकोपार्जन गरिरहनु भएको थियो र गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ समय सापेक्ष आधुनिक प्रविधिहरूको अभावमा उहाँहरूले आफ्नो पेसालाई अगाडि बढाउन समस्या भइरहेको अवस्थामा हामीले उहाँहरूको पेसालाई पनि अलिक सहज रूपमा अघि बढाउन सक्नुहोस् र जीविकोपार्जनमा पनि टेवा पुगोस् भन्ने उद्देश्यले आरनमा प्रयोग हुने ब्लोअर, त्यो जुन हावा दिने मेसिन, त्यस्तै गरेर चाहिँ ह्यामर र चाहिँ तपाईँको चाहिँ त्यो काट्ने कटर गरेर तिनवटा आइटमहरू जो चाहिँ उहाँहरूलाई दिनानुदिन प्रयोगमा आउने सामग्रीहरू रहन्छन्, ती आइटमहरू हामीले 5 जसले हाम्रो 6 नम्बर वडामा आरन व्यवसाय चलाएर बस्नुभएको छ सम्पूर्णलाई चाहिँ 5 परिवार हुनुहुँदो रहेछ, उहाँहरूलाई यी सामग्री हस्तान्तरण गरेका छौँ। र आजै मात्रै पनि म जसलाई हस्तान्तरण गरेको थिएँ आजै मात्रै म उहाँसँग मेरा हँसिया खुकुरीहरू अर्जाप्न लिएर गएको थिएँ र उहाँले चाहिँ त्यो नयाँ सामग्री पाइकन उहाँलाई व्यवसाय सञ्चालन गर्न काम गर्न धेरै सहज भएको महसुस गरेर उहाँ चाहिँ एकदमै खुसी रहनु भएको मैले पाएको छु, जसले गर्दा उहाँहरूको जीवन स्तर उकास्न पनि केही मद्दत पुगेको अनुभव भएको छ।
कमल 6ले यसपालि स्वयंसेविकालाई साइकल वितरण गरेको छ। त्यसैगरी योग साधना केन्द्रलाई साउन्ड सिस्टम पनि प्रदान गरेको छ। यो कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई।
त्यस्तै गरेर हामीले बजेटमै विनियोजन गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सेवा दिन सहज होस् भन्ने उद्देश्यले साइकल वितरण भनेर राखेका थियौँ।
हाम्रो वार्डमा 6 नम्बर वार्डमा 3 जना महिला स्वास्थ्य स्वयंसेविका रहनु भएको छ र उहाँहरूलाई आफ्ना दैनिक गतिविधि सञ्चालन गरेर जनतालाई सेवा दिन सहज होस् भनेर उहाँहरूलाई हामीले साइकल खरिद गरेर वितरण गरेका छौँ, जसले गर्दा उहाँहरूले घर घरमा गएर सेवा दिनलाई सहज हुनेछ र त्यो प्रयोग गरिरहनु भएको छ। यसले गर्दा पनि उहाँ कुनै पनि बिरामीहरूले अब खोप सञ्चालन गर्नुपर्दा घर स्वास्थ्य क्लिनिकमा आउनुभन्दा उहाँहरूलाई घर घरमै कहिले पोलियो थोपा खुवाउने कुरा भयो, कहिले भिटामिन खुवाउने कुरा भयो, यस्ता कुराहरूमा अन्य विविध कुराहरूमा महिला स्वास्थ्य स्वयंसेविकाले घर घर भिजिट गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा उहाँहरूलाई सहज रूपमा भिजिट गर्नलाई सहज बनाइदिएका छौँ भने खैरबारीमा रहेको एउटा सन्तानेश्वर योग साधना केन्द्र, जहाँ चाहिँ खैरबारीका विशेष गरेर दिदीबहिनीहरूले एउटा योग साधना केन्द्र स्थापना गरेर एउटा अहिलेको परिस्थितिमा योग गर्न सकियो भनेदेखि स्वास्थ्यलाई धेरै फाइदा पुग्छ। भोलिका दिनमा मान्छे रोग लागेर थलिनुभन्दा बेलैदेखि योगा गरियो भनेदेखि त्यसले स्वास्थ्यमा पनि राम्रो असर गर्ने भएको हुनाले उहाँहरूले योग साधना केन्द्र स्थापना गरेर अघि बढिरहनु भएको छ। र त्यही अवसरमा उहाँहरूले हामीलाई चाहिँ योग साधना केन्द्रमा हामीलाई चाहिँ योगा गर्नलाई साउन्ड सिस्टमको अभाव भयो, जसले गर्दा एउटा साउन्ड सिस्टम भएदेखि हामी अलिक राम्ररी योगा सञ्चालन गर्न सक्ने थियौँ भनेर माग आएको थियो र त्यो मागलाई हामीले वडा समिति मार्फत निर्णय गरेर उहाँहरूलाई सहज होस् योगा गर्नलाई भनेर एउटा साउन्ड सिस्टम खरिद गरेर उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। र हिजो अस्ति भर्खरै मात्रै उहाँहरूको एउटा योग सहशिक्षक तालिम सञ्चालन भएको थियो र त्यो तालिमको समापन कार्यक्रममा पनि म आफू पनि उपस्थित भएको थिएँ, जुन हामीले हस्तान्तरण गरेको यन्त्र मार्फत कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई सहज भएको उहाँहरूले महसुस गर्नुभएको छ। र यसरी सामाजिक गतिविधि अन्तर्गत हाम्रो वडाको दायित्व अन्तर्गत पर्ने यस्ता सानातिना कुराहरू हामी वडा समिति मार्फत निर्णय गरेर पनि वितरण गर्दै आइरहेका छौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्ष भित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोसिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले दलित समुदायलाई आरन वितरण गरिएको कुरा, त्यसैगरी स्वयंसेविकालाई साइकल वितरण, योग साधना केन्द्रलाई साउन्ड सिस्टम गरिएको विषयमा जानकारी गरायौं। त्यसैगरी वडा, पालिका, प्रदेशबाट विभिन्न बाटाहरूमा इन्टरलक गरिएको सम्बन्धको जानकारी पनि गरायौं। कार्यक्रममा हामीले वडा कार्यालयबाट रत्नपुर जाने बाटो कालोपत्रे गरिएको सम्बन्धमा पनि पहिलो खण्डमा जानकारी गरायौं। कार्यक्रममा अब भने खैरबारी माझीगाउँ सडक कालोपत्रे योजनाको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। यो महत्त्वपूर्ण योजनाले पनि यसपालि वडाको विकास निर्माणमा निकै सकारात्मक प्रभाव पारेको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हाम्रो कमल गाउँपालिका वडा नम्बर 6 को वाबारीबाट पायलबारी, माझी गाउँ, लालधन्द्रा हुँदै 7 नम्बर वार्डको सिर्जना चोक हुँदै बाह्र घरे जाने एउटा लामो सडक छ, जुन सडक धेरै पछाडि परेको र यो पश्चिम रतुवाका बिलमा भएको हुनाले पनि अलिकति विकास निर्माणमा पछि परिरहेको अवस्थामा आर्थिक वर्ष 80-81 मा प्रदेश सरकार मार्फत 40 लाख रुपियाँ विनियोजन भएको थियो र त्यो 40 लाखले 300-400 मिटर जति कालो पत्रे अघि बढेको थियो भने आर्थिक वर्ष 81-82 मा त्यो बजेटमा सम्बोधन हुन नसकिरहेको अवस्थामा सडक सङ्घीय सरकारको सडक बोर्ड मार्फत 60 लाख रुपियाँ छुट्याउन सफल भएका थियौँ र त्यो 60 लाख रुपियाँले फेरि यसपालि अलिकति बाटो तन्किएर गएको छ। त्यति गर्दै गर्दा पनि लामो बाटो धेरै दूरीको भएकोले बाटो कति पनि नबनिरहेको अवस्थामा अहिलेको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले अब आर्थिक वर्ष 82-83 को बजेटमा त्यस सडकलाई बहुवर्षीय आयोजना अन्तर्गत राखेर यसैपालि खर्च गर्ने गरी 4 करोड रुपियाँ विनियोजन गरेको छ। अब त्यो बाटोको पनि विकास हुन्छ र त्यहाँ पनि कालो पत्रे राम्रै गरी हुने गरी बजेट विनियोजन भएको छ, जसले गर्दा 6 नम्बर वार्ड अहिलेसम्म विकास निर्माण, भौतिक विकास निर्माण विशेष गरेर सडकको निर्माणमा पछि परिरहेको अवस्थामा अब चाहिँ 6 नम्बरलाई यसपालिको बजेटले केही न्याय गरेको अनुभव पनि गरेका छौँ।
वडा नम्बर 6 ले पशुपालक कृषकहरूलाई लक्षित गरेर ल्याएको पशु बीमा कार्यक्रम अहिले पनि जारी रहेको अवस्था छ। वडाले 1,50,000 बजेट विनियोजन गरेर यो कार्यक्रम अगाडि बढाएको हो। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले किसानहरूलाई कृषि पेसामा लाग्नु भएको छ, किसानहरूलाई केही राहत होस् भनेर प्रत्येक वर्ष किसानको पशु बिमा, एक घर एक पशु बिमा कार्यक्रम अन्तर्गत बजेट विनियोजन गर्दै आएका छौँ र यसपालि पनि हामीले 1.5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र यसपालि चाहिँ जो संस्थागत रूपमा दर्ता भएर, व्यावसायिक रूपमा दर्ता भएर, दर्ता नवीकरण गरेर बस्नुभएको छ उहाँहरूका गोठमा भएका सम्पूर्ण पशुलाई र जसले व्यक्तिगत तौरले पाल्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा पशुलाई त्यसमा पनि गाई र भैँसीमा मात्रै पशु बिमा कार्यक्रम सञ्चालन गर्ने गरी साना किसान सहकारीसँग सम्झौता गरेर काम अघि बढिरहेको छ। र हाम्रो साना किसान कृषि सहकारीका कर्मचारीहरू यहाँहरूको घर घरमा बिमा गर्न आउँदै हुनुहुन्छ। यहाँहरूले पनि यदि आइपुग्नु भएन भने यसै सूचनालाई आधार मानेर साना किसान कृषि सहकारीलाई डाइरेक्ट तथा वडा कार्यालयमा सम्पर्क गरेर आफ्नो टोलमा आएको छैन भने पनि जानकारी गराउनु हुनका लागि पनि म अनुरोध गर्दछु। र यो चाहिँ नेपाल सरकारले अलरेडी छोडिदिएको छ, त्यसमा पनि फेरि पनि अहिले यो हामीले वडाले चाहिँ 75% वडाको 25% कृषकको लगानी रहने गरी कृषि बिमा पशु बिमा सञ्चालन गरेको कुरा पनि म यहाँ यही मिडिया मार्फत सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौं। अन्त्यमा वडा अध्यक्षज्यूले आगामी आर्थिक वर्षका योजना छनौट त्यसैगरी वडामा प्राप्त भएको सिलिङ बजेट सम्बन्धमा संक्षेपमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
हामीले अब प्रत्येक वर्ष बजेट निर्माण स्थानीय तहले असार 10 गतेभित्रमा बजेट पेश गरिसक्नुपर्ने हुन्छ भने असार मसान्तसम्ममा त्यसलाई पास गरिसक्नुपर्ने अवस्था हुन्छ। कानुनले नै निर्दिष्ट गरेको समय सीमा हो। सोही अन्तर्गत यसपालि 6 नम्बर वडाले 1 करोडको बजेट सीमा पाएको, सिलिङ पाएको छ र त्यो 1 करोडभित्र रहेर हामीले अझै पनि बढी भौतिक पूर्वाधारमा नै बजेट विनियोजन गर्नुपर्ने अवस्था छ। त्यो हुँदै गर्दा अब हामीले वडाको सिलिङबाट गर्न सकिने भौतिक निर्माणमा लगानी गर्ने भनेको लामा बाटाहरूलाई हाम्रो वडाको सिलिङले सम्भव हुँदैन। त्यसका लागि हामीले प्रदेश सँगसँगै माग्ने हो। साना टुक्रे बाटा जो बस्ती बाक्लो बस्ती छ, बाटा साना छन्, त्यस्तो अवस्थामा हामीले अब चाहिँ इन्टरलक ब्लकलाई अघि बढाएर लानुपर्छ र त्यसमा उपभोक्ताको सहभागिता हाम्रो नीति कार्यक्रम बजेटमै हामीले त्यो व्यवस्था गरेका छौँ। बाटा साना छन् भने उपभोक्ताको लागत सहभागिता बढाएर त्यस्तो ठाउँमा इन्टरलक गर्ने भनेर सोही अन्तर्गत आगामी यो बजेटमा हामीले त्यस अलिकति देखिने खालका विकास निर्माणमा देखिने खालका टुक्रे योजना होइन, अलिकति राम्रै गरी देखिने खालका इन्टरलक ब्लकलाई नै अघि बढाएर लाने सोचका साथ हामीले योजनाहरू एक किसिमको त्यो बस्ती भेलाबाट योजना सङ्कलन गरिसकेका छौँ र त्यसलाई हामीले प्राथमिकीकरण गरेर पालिकामा पठाउनेसम्म काम गरेका छौँ। र अब आउँदो 10 गते 9 गते नै हाम्रो गाउँसभा बस्दैछ र गाउँसभामा त्यो पेस भएर अघि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। कमल गाउँपालिकाको वडा नम्बर 6 को पश्चिम क्षेत्र रतुवा नदीका आसपासमा रहेको एउटा खैरबारी बस्ती छ, जुन रतुवा नदीले जहिल्यै त्रासमा राख्ने गरेको अवस्था छ र त्योमा गुवाबारी, खैरबारी, माझी गाउँ हुँदै लालधन्द्रा भएर 7 नम्बर वार्डको चाहिँ सिर्जना चोक हुँदै बाह्रघरे निस्किने बाटो हो र त्यो बाटो लामो दूरीको बाटो र त्यहाँका जनताहरूले चाहिँ दैनिक जीवनमा प्रयोग गर्ने बाटो, जसले गर्दाखेरि त्यो क्षेत्रमा विकास निर्माणको क्रममा पनि पछि परिरहेको अवस्थामा अघिल्लो सालको आर्थिक वर्षमा प्रदेश सरकार मार्फत 25 लाख रुपियाँ विनियोजन भएर त्यो बाटो अलिकति कालोपत्रे भएको थियो। आर्थिक वर्ष 81-82 मा सङ्घीय सरकारकै सडक बोर्ड मार्फत 60 लाख रुपियाँ विनियोजन भएर यसपालि फेरि त्यसलाई अलिकति तन्काउने काम भएको छ। त्यति गर्दा पनि बाटो कम्प्लिट नभइरहेको अवस्थामा अहिले।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो जहाँबाट सुन्नुहुन्छ त्यहीँ पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।